मुनाको अवस्था कस्तो छ?
अझै पनि त्यस्तै छ। अब डाक्टरहरूले भन्नुहुन्छ कोमामा जानुभएको भनेर। अब अझै पनि अब पैसाहरू त लाग्छ होला। सबैले देश विदेश हुने दाजु बहिनी दिदी बहिनीहरूले सबैले सहयोग गरिदिनु होला।
जाँदाखेरि गाडीले हान्यो पछाडिबाट, त्यही भएर दुईजनै अब एक्सिडेन्टमा परेपछि अर्कैले नि हस्पिटलमा 6 फेसमा हामीलाई भर्ना गर्यो र त्यसपछि उहाँ पनि अब रिपोर्ट होसमा नआएको कारणले अब पिजिआई 16 प्राइभेटै अब लास्टमा 32मा मैले नै अब इलाज गराएर त्यसपछि हप्ता दिन 4-5 दिनपछि यहाँ आफन्तजनहरू आउनुभयो, त्यसपछि हामी सबैले हेरेछौँ।
अब डाक्टरले यहाँबाट लैजानुहोस् भन्नुभयो, मैले उहीँ खलङ्गामा लग्छु, उहीँ औषधि गर्छु।
पछाडिबाट गाडीले साथमा हानेर एक्टिभामा उहाँ सहित मुनाको एक्सिडेन्ट भएको रहेछ। अहिले चाहिँ यहाँको पनि चोटहरू छन्, यहाँ हात खुट्टाहरूमा पनि चोटहरू छन्। घरको कन्डिसन कस्तो छ?
यहाँको घरको त मुस्किल छ। अब दाजुभाइले पनि त्यति हेर्दैनन्, अब त्यस्तै छ, नोकरी पनि कमाइ छ, अनि बाउ पनि अब अर्का काम गरेर खाने मान्छे।
नमस्कार, यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी र गोवा नेपाली टिभीको साथमा छु म ललित गिरी। आदरणीय दर्शकवृन्द, केही दिन पहिला गोवा नेपाली टिभीले प्रसारण गरेको थियो जुन चण्डीगढमा एउटा सडक दुर्घटनामा मुना विक 26 वर्षको गम्भीर रूपमा घाइते भई कोमामा जानुभएको थियो भन्ने खबर यसै गोवा नेपाली टिभीका सञ्चालक पुरन वियोगीले मलाई जानकारी दिए अनुसार म हिजो मात्र यहाँ 32 हस्पिटलमा आएको थिएँ र यहाँको बिमारीको बारेमा जानकारी लिन प्रयास गरेर विभिन्न डाक्टरहरूसँग या नर्सहरूसँग छलफल गर्दा मुना विक अहिले जुन चोट लागेको चोटदेखि स्वस्थ भएको, तर अहिलेसम्म पनि उनी अचेत अवस्थामा र यो अचेत अवस्थाको अगाडि ठिक हुनलाई, पूर्ण स्वस्थ हुनलाई कुनै पनि समय नतोकिएको डाक्टरले भनेअनुसार 3 महिना पनि लाग्न सक्ने, 6 महिना पनि लाग्न सक्ने र हस्पिटलमा रहँदा सो बिमारीलाई इन्फेक्सन फैलिने र हस्पिटलमा त्यति उचित नरहेको राख्नलाई भने डिस्चार्ज गरेर घरदेखि नै यसको इलाज गर्ने डाक्टरहरूले सल्लाह दिनुभएको छ। र आज उहाँको परिवारहरूसँग यसै सिलसिलामा कुरा गर्न गइरहेको छु र यो सिलसिला यो यहाँबाट डिस्चार्ज गरेर कहाँ लैजाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुराहरू तपाईँहरूसँग सम्प्रेषण गर्दैछु। यो कुराहरू उठाउँदै गर्दा हिजो मात्रै मैले थाहा पाएअनुसार घरको परिस्थिति निकै नाजुक र आर्थिक समस्याको भएको कारण यस भिडियोलाई सम्प्रेषण गर्न गइरहेको छु र विभिन्न माध्यमबाट यो छोटो समयमा आजको लगभग 5-6 घन्टाकै भित्रमा धेरैजनाले सहयोगहरू पनि सङ्कलन गर्न मलाई सहयोग गर्नुभएको छ र जति सङ्कलन हुन्छ भिडियोको अन्त्यमा अहिले पनि सङ्कलन भइरहेको छ र भिडियोको अन्त्यमा जो सङ्कलन हस्तान्तरण गरेको भिडियो सहित यो भिडियो पूर्ण अगाडि लैजानेछु। र यति बेला मुनाको आमासँग कुरा गर्न गइरहेको छु। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर।
तपाईँ यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्थ्यो कि नेपाल हुनुहुन्थ्यो?
नेपाल।
नेपाल। तपाईँ छोरीको यो कन्डिसन भइसकेपछि आउनु भएको?
हजुर, म आएको त नेपालको 2 तारिक 2 गते।
यहाँ छोरीको कन्डिसन कस्तो थाहा पाउनुभयो, के कस्तो छ त छोरीको विषयमा?
मेरो बुहारीले खबर गर्यो, त्यहाँबाट थाहा पाएँ मैले।
ए, थाहा पाउनु भएको। अनि आज तपाईँले नेपाल लाँदै हुनुहुन्छ?
हजुर।
अनि नेपाल कुन कस्तो के कस्तो कन्डिसनमा कस्तो छ, डाक्टरले के के कुराहरू भनेका छन्, के सल्लाहले लाँदै हुनुहुन्छ तपाईँले?
अब डाक्टरले यहाँबाट लैजानुहोस् भन्नुभयो, मैले उहीँ खलङ्गामा लग्छु, उहीँ औषधि गर्छु।
अनि अहिले उहाँ अचेत अवस्थामा हुनुहुन्छ होइन, कतै बाटोमा त्यस्तो अप्ठ्यारो आई अप्ठ्यारोहरू पर्न सक्छन्, यसको जिम्मेवार स्वयं आफै लिएर जाँदै
हजुर, मै लग्छु।
अनि अहिले छोरीको अगाडिको बारेमा के कस्तो छ, तपाईँको सोचमा के आइराखेको छ, छोरी ठिक हुनलाई के कस्तो पहल होला, तपाईँको आर्थिक के छ कन्डिसन, के छ, के कसरी गर्नु भएको छ, आजसम्म के कसरी गर्नुभयो र अगाडि के कसरी इलाजको प्रक्रियाहरू चल्ने तपाईँहरूको योजना छ, के कस्तो सोचिरहनु भएको छ?
मैले ठिकै सोचेको छु। अब नेपाल लग्छौँ, नेपाल लगेर ठुलो हस्पिटल छ, उहाँ पनि उहीँ लगेर भर्ना गर्छौँ यहाँबाट लग्ने बित्तिकै।
गोवा नेपाली टिभीले खबर दिए अनुसार आर्थिकमा निकै कमजोर अवस्था रहेको हामीले जानकारी पाए।
जो गुवा खबर दिने पनि मेरै भान्जी हुन्, मेरै भान्जी हुन्, उहीँ गाउँकै भान्जी हुन् उनीहरूले।
ए, तपाईँकै भान्जी? हजुर, उहाँले खबर दिनुभए अनुसार आर्थिक अहिलेसम्म तपाईँले यहाँको विभिन्न कस्तो के कस्तो सङ्गठनहरू आए, कोही तपाईँलाई साथ सहयोग गर्न?
हजुर, अहिलेसम्म त आएको छैन।
अहिलेसम्म कोही पनि नआएको र तपाईँले त्यस्तो आर्थिक समस्याहरू झेलिराख्नु भएको छ।
हजुर
यहाँ हस्पिटलको जो आर्थिक यहाँ जसरी यहाँ त्यहाँ खर्चहरू आयो होला नि, बेडको, डक्टरको, इलाजको, कसरी म्यानेज गर्नु भएको छ?
हजुर हजुर। ऊ त मेरो बुहारीहरूले अनि भाइहरूले सबैले अलिअलि अलिअलि उठाएर दिएछन्, आफन्तहरूले अलिअलि दिदीहरूले सबैले उठाएर दिएछन्।
हजुर, यस घटनामा प्रत्यक्ष प्रदर्शी साथमा यस घटनाको साथमै घटनासँगै घटेको, जहाँ कि एक्टिभा खुदै चलाउँदै हुनुहुन्थ्यो अरे, उहाँ पछि बस्नु भएको थियो अरे, उहाँ हुनुहुन्छ, उहाँको नाम सहित हजुरको शुभ नाम?
अनि।
आनन्द रसाइली, रोल्पा त्रिवेणी गाउँपालिका।
हजुरको घर? रोल्पा त्रिवेणी गाउँपालिका। यहाँ के गर्नुहुन्छ?
म यहाँ खाना बनाउँछु, कुकिङ, खरड।
कहाँ? त्यो दिनको वास्तविक घटना के थियो, के भएको थियो तपाईँहरूसँग?
घटना के होइन, काममा लगिदिनु दाइ भनेर भन्दाखेरि मैले अब लगेर कामको कुरा गर्न जाँदाखेरि गाडीले हान्यो पछाडिबाट, त्यही भएर दुईजनै अब एक्सिडेन्टमा परेपछि अर्कैले नि हस्पिटलमा 6 फेसमा हामीलाई भर्ना गर्यो र त्यसपछि उहाँ पनि अब रिपोर्ट होसमा नआएको कारणले अब एक पिजिआई 16 प्राइभेटै अब लास्टमा 32मा मैले नै अब इलाज गराएर त्यसपछि हप्ता दिन 4-5 दिनपछि यहाँ आफन्तजनहरू आउनुभयो, त्यसपछि हामी सबैले हेरेछौँ।
ए, आफन्तहरूसँग तपाईँको सम्पर्क थिएन?
भएन, फोन मोबाइल उनकै हो, वा उता बहिनीले फोन गरे, त्यसपछि फोन आएपछि मैले यस्तो यस्तो भएको छ, हिजो अस्ति हिजो घटना भयो, अब आज यता 32मा ल्याएको छु मैले, तपाईँहरू कहाँ के हो छिटो आउनु पऱ्यो अनि भनेर बोलाएपछि आउनुभयो।
हजुर, यसमा जो पुलिस सम्बन्धित केस, अब जस्तै एक्सिडेन्ट केस त पुलिस सम्बन्धित केसहरू हुन्छन्, यसमा तपाईँहरूको के पहल भयो या तपाईँबाट नभए पनि के कस्तो पहल भएको अनुभूति गर्नुभयो, या कोही तपाईँको आफन्त साथीभाइ डक्टरहरू यताबाट के कस्तो केही तपाईँहरूसँग केही जानकारी छ?
त्यो के भएन नै जानकारी छैन, कसैको पुलिसको बारेमा कुरै आएन। अब यहीँ हस्पिटलकै अब तिनीहरूले सोध्न चाहिँ सोधे, अब बाहिर रिपोर्ट बनाउन अरू कोही मान्छे भएन।
हजुर, अब तपाईँले के सोच्नु भएको छ त? आज मुना घर जाँदैछन् होइन, तपाईँले यहाँ यस घटनाको सम्बन्धी तपाईँको माइन्डमा के चलिरहेको छ?
माइन्डमा त मैले के भने जो घटनामा पर्ने परेको, अब त्यो गाडीवाला पक्रेको भए राम्रो हुन्थ्यो, उसले इलाज गर्थ्यो, जे गरे पनि उसले गर्थ्यो होइन। अब उसको ठाउँमा अब म कहीँ जाने भाग्ने भए म त्यही दिन नै भाग्थेँ होला, म भागेन किनकि अब भर्ना गरेर आफू गम्भीर अवस्थामा भए पनि मैले इलाज गरेँ। 5-7 दिनसम्म त मैले नै यहाँले पछि थाहा पाउनुभएको सोद्धा हुन्छ।
अनि अगाडिको पहल तपाईँले खोजी तन्त्र या एफआइआर गर्ने, पुलिस प्रशासनमा गर्ने नै गर्ने त्यस्तो सोच छ भन्ने कुरा?
नै त्यो भएन। अब कोही व्यक्ति अब एक त अब गाडी पनि आफ्नो होइन, अब त्यो बेला कसैले देख्दैन न त्यहाँ फोटो क्यामेरा छ, त्यो अब हामीले त्यो प्रोसेस नै अब त्यो भेट्नै सकिँदैन। अब त्यो गरेर
तपाईँको जो एक्टिभा छ तपाईँको आफ्नै हो कि?
नै आफ्नै होइन, मैले काम गर्ने ठाउँमा अब खाना यताउता पुऱ्याउनलाई दिइरहेको थिएँ।
ठिक छ, तपाईँको स्वास्थ्य अब कस्तो छ? ठिकै छ जस्तो लागिरहेछ अहिले त।
हजुर,
आजसम्म तपाईँले एउटा चाहिँ कस्तो चिनजान, यहाँसँगको चिनजान के हो तपाईँको?
चिनजान त अब यहाँ आउनु भएको चाहिँ यहाँ आएपछि अब यसो कामसाम लगाइदिने, यहाँको एकजना दाइ पनि हुनुहुन्छ सोराम भन्ने, उहाँ अब बहिनी हो, त्यो गाउँतिरको आएछ भाइ काम लगाइदिनु, मैले यसो नेपाली दाजुभाइहरूलाई यताउता काम लगाइदिइरहेको थिएँ कि अब त्यहाँ बसेको 2 वर्ष 3 वर्ष हुनाले त्यस्तै अब कन्ट्याक्ट भयो होला, त्यसो यो काममा लगाइदिउँ भन्दाखेरि अब गाडीले हानेर एक्सिडेन्ट परेछ,
ओके ओके, ओहो, हजुर, तपाईँले सुनिसक्नुभयो, उहाँले काम गर्ने ठाउँमा कुरा गर्नलाई लगेर जाँदाखेरि त्यो घटना घटेको रहेछ र पछाडिबाट गाडीले साथमा हानेर एक्टिभामा उहाँसहित मुनाको एक्सिडेन्ट भएको रहेछ।
गाडीले पछाडिबाट हानेर।
अहिले चाहिँ यहाँको पनि चोटहरू छन्, यहाँ हात खुट्टाहरूमा पनि चोटहरू छन्, अहिले भरिसकेको छ। र मलाई जसरी यो खबरलाई अलिकति नजिकबाट सम्बन्धित मसँग कुरा भएको बहिनी हुनुहुन्छ, नाम हजुरको शुभ नाम?
सबैलाई नमस्ते, मेरो नाम चाहिँ बालिका विक। यहाँ एक्सिडेन्ट हुनु चाहिँ मेरो आमाजु हुनुहुन्छ।
हजुर
अब मलाई पनि थाहा थिएन के भन्छन् उ यहाँ दाइलाई त्यहाँ हाम्रो 13 तारिकको दिन जानुभयो हाम्रो रुमबाट, 10 तारिकको आउनुभएको थियो।
हजुर।
13 तारिकको हाम्रो रुमबाट जानुभयो। अनि त्यही दिन साँझ मैले फेरि किन फोन गर्नु भएन, गइपुग्नु कि भयो कि नै भन्ने बेला मैले राति 10-11 बजे फोन गर्दाखेरि यहाँ दाइले फोन उठाउनु भएको थियो। अनि यस्तो यस्तो भए भन्नुहुन्थ्यो। मतलब हामीलाई त नर्मलै सोच्यौँ, नर्मललाई सोचिकन हामीले त्यस्तो केही उ गरेनौँ। पछि हेर्न आउँदाखेरि त एकदम उसमा हुनुहुन्थ्यो अनि आइसियुमा राखेको।
तपाईँले पनि धेरै रेखदेख गरेको देख्छ। अहिले मुनाको अवस्था कस्तो छ?
अझै पनि त्यस्तै छ। अब डाक्टरहरूले भन्नुहुन्छ कोमामा जानुभएको भनेर। अब अझै पनि अब पैसाहरू त लाग्छ होला। सबैले देश विदेश हुने दाजु बहिनी दिदी बहिनीहरूले सबैले सहयोग गरिदिनु होला। हामी नेपाल लगेर पनि हामी राम्रोसँग उ गर्न सकौँ, औषधि पानी हेर्न सकौँ। अनि त्यही हो, बुढा पनि छन त छ, तर त्यो बुढाले पहिलेबाटै हेर्दैन। एउटा भान्जी पनि छिन्,
उहाँ आमासँग हजुर,
एउटी भान्जी छिन्, भान्जीको लागि पनि सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद। यहाँ हजुर को हुनुहुन्छ?
म ठुली आमा, मेरो बहिनीको छोरी, मेरो रुथ हो।
हजुरको शुभ नाम? अनि हजुरले यो एक्सिडेन्ट भएको कहिले थाहा पाउनुभयो?
मैले जो यिनले फोन गरेपछि यिनले भनिन् त थाहा पाएँ। फेरि हामीले सोच्यौँ नर्मल होला भनेर फेरि भोलिपल्ट आयौँ।
हजुर,
आउँदाखेरि थोरै धेरै रहेछ।
यहाँहरूको घरको कन्डिसन कस्तो छ?
यहाँको घरको त मुस्किल छ, अब दाजुभाइले पनि त्यति हेर्दैनन्, अब त्यस्तै छ, नोकरी पनि कमै छ। अनि बाउ पनि अब अर्का काम गरेर खाने मान्छे, र आमा पनि देख्नुभएको छ यस्तै छ।
हजुर हजुर,
लोग्ने झन् सुरुबाटै हेर्दैन, नसापानी गर्ने मान्छे होइन लोग्ने।
को त्यो मुनाको लोग्ने? मुनाको लोग्नेको बारेमा म यहाँ आमासँग जान चाहेँ। ऊ अहिले कहाँ छ?
उसो अहिले थाहा छैन, अहिले उतै नेपालमा कता छ गरे। आमाले अस्ति नै 5000 दिएर जा भेटेर आयो नि भनेर पठाइकन 5000 3 दिनको दिन भ्याएर घर गयो अरे ऊ फर्केर।
डिभोर्स त भएको होइन?
नाइ नाइ, डिभोर्स भएको होइन
त्यो उहाँको घरपट्टिबाट केही जानकारी खबर आएको छ?
भनिसक्यौँ भनेर पनि उहाँ आमाले जा भेटेर आइज पैसा लैजा भनेर 5000 खोजिदिएर पठाएको।
उताबाट केही?
त्यहाँ पछि कहाँ खाएर बस्यो 3 दिन गयो घर फर्केर। त्यही त्यसको देउरानीले अस्ति बिहान हामीसित हिँचिने कुरा गरेछिन्।
हजुरको सन्तान कति, छोराछोरी कति?
मेरा छोरा 2 भाइ, छोरी एउटी, यही हो छोरी एउटी हो।
छोरी एक्लै हुन्, दुई भाइ। छोराहरू कहाँ? अब उहाँ त एकजनाको श्रीमती उहाँ के अरे अर्को हैदराबाद।
एउटा हैदराबाद छ, हैदराबाद छ।
उसले पनि पैसा पठाइदिन्छ।
उसले पनि पठाइदियो पैसा, उसले पनि पठाइदिइसक्यो।
सङ्घर्ष तपाईँहरूको ठिकै छ। अनि हजुरको श्रीमान सल्यानमै हुनुहुन्छ।
उही सल्यान हुनुहुन्छ।
ल, धन्यवाद छ। यता को हुनुहुन्छ उहाँको कोही आफन्त?
आफन्ती चाहिँ यहाँ हुनुहुन्छ माइजू।
नमस्ते हजुर, शुभ नाम?
नमस्ते, मेरो नाम सीता।
हजुरको आफन्तको के पर्नुभयो?
नै मेरो आफन्त हुनुहुन्न, यस्तै हामी जान पहिचान।
जान पहिचान। हजुरको शुभ नाम?
हजुर, मेरो नाम ज्ञानु केसी हो।
हजुर
म चाहिँ दाङ तुलसीपुर वार्ड नम्बर 8 देखि हो।
हजुर,
अब हाम्रो चाहिँ दिदी हुनुहुन्छ, उहाँ चाहिँ आफन्ती त हुनुहुन्न होइन। हामी चाहिँ सँगै ड्युटी जाँदा आउँदा सँगै एकै उसमा बस्ने, हामी बिल्डिङको आसपास दिदी बहिनी हौँ।
ओके।
गाउँ पनि एउटै एउटै ठाउँमा हो। तर
मुनालाई कहिलेबाट चिन्नुहुन्छ तपाईँले?
मुनालाई त हामीले चिन्दैनौँ। उहाँ चाहिँ हजुर उहाँको सम्बन्धित उहाँको आफन्ती भएर हामीले चाहिँ जति हुन्छ सहयोग।
ए, भर्खरै उहाँ भर्खरै आयो, उहाँसँग सम्बन्धित हुन्छ। ओके, हजुरको शुभ नाम?
पुष्पा। सबैलाई नमस्ते। मेरो नाम पुष्पा माइजू, कान्छी माइजू हो म।
मुनाको के पर्नुहुन्छ? माइजू। मुनालाई अहिलेसम्म के कस्तो कन्डिसन, तपाईँहरूले के कस्तो पहल गर्नु भएको छ, के कस्तो उहाँको कन्डिसनको बारेमा अगाडि के कस्तो विचार के छ तपाईँहरूको?
अब जो हुने नहुने थियो त्यो भयो। अब 1 तारिकको आउनुभयो नेपालबाट, हाम्रो घर आउनुभयो, दुई दिन बस्नुभयो। अनि कामको सिलसिलामा जाँदा त्यस्तो भयो। अब त्यस्तो भएपछि अब असम्म होसमा आउनु भएको छैन। डाक्टरले भन्छन् कि यहीँ राख्ने भन्छन्। अब यहाँ पनि को हाम्रो अब सबैले काम गर्छौँ अर्काको ठाउँमा, त्यही भएर नेपाल लग्छु भन्नुहुन्छ आमाले। अब सबैले जतिजनाले हेर्नुहुन्छ सबैले हेल्प गरिदिनु होला, त्यही भन्न चाहन्छु। अब राम्रोसित राम्रो होसमा आएर राम्रो होस्, सबभन्दा सानो नानी छ सबभन्दा, त्यही हो।
धन्यवाद। हजुर, तपाईँले सुनिसक्नुभयो उहाँको आफन्त र परिवारको बिचको यो कुराकानी र जुन मुना छिन् अहिले पनि अचेत अवस्थामा छन् र मैले परिवारलाई योसम्म सल्लाह दिएँ कि खान बस्नको पनि यताउति म व्यवस्था त्यो लेभलको हामी सहयोगमा व्यवस्था गरिदिन्छौँ, 2 महिनासम्मको किराय पनि कमराको व्यवस्था म गरिदिन्छु भन्दा उहाँहरूको पारिवारिक समस्या यहाँ बस्ने उसलाई हेरचाह गर्ने सम्भावना नभएको थाहा गर्दा प्रवासमा सबै जागिर पेसामा लाग्ने, जागिरै छोडेर हेरचाह गर्ने असम्भव भएको कारणले आज नेपाल लैजाँदै हुनुहुन्छ। र आजको दिनमा बिहान 2-4 घन्टामा तपाईँहरूले जुन मुनालाई नेपालसम्म पुर्याउने सहयोग पठाउनु भएको छ, यसको मैले विश्लेषणमा पछाडि यो भिडियोको अन्तिममा राख्ने नै छु भनी अबको जो सहयोग छ मुनाको घरतिर, घरको जिम्मेवारी, पारिवारिक जिम्मेवारीमा मैले हस्तान्तरण गरी अगाडिको सहयोग माग्ने, उहाँहरूलाई सहयोग आवश्यकता परे अनुसार त्यो लेभलको त हामीले वातावरण मिलाउने छौँ। र आजको यो साँझसम्मको कलेक्सन अन्त्य गरी आजबाट म यो कलेक्सनको विश्राम गर्नेछु र उहाँ परिवारलाई चाहिँ घरसम्म लैजाने पुर्याउने व्यवस्था भइरहेको छ, गरिरहेका छौँ। र उम्मिद गरौँ कि उहाँको यात्रा सुखद र उहाँको शरीरको स्वास्थ्य शीघ्र लाभको कामना गर्दै यो भिडियोलाई अगाडिका जिरकपुरसम्म जाने मेरो प्लान छ। अहिले 32बाट बोल्दैछु, जिरकपुरसम्म रहेका छोटो मोटो भिडियो राख्दै अहिलेबाट यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।